सबैजनालाई चाहिँ आजको ब्लगमा चाहिँ स्वागत छ भन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु। आज चाहिँ टक्क लाएर अरू बेला चाहिँ उही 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 भन्दै चाहिँ पुरै बाइकमा हिँड्थ्यो भने आज चाहिँ बिहान बिहान पानी परेर हल्का रिल्याक्स गर्न छतमा आएको। अनि आउँदा आउँदा आजको ब्लग चाहिँ यतैबाट सुरु गरौँ भन्ने भएर अनि यतैबाट सुरु गर्दैछु। आजको ब्लगमा चाहिँ खासै केही होला जस्तो लागेन, किनभने चाहिँ अब मौसम हेर्नुहोस् खतरा छ, पानी पर्ला जस्तो छ, कतै जानु पनि भ्याएन। अब चाहिँ हल्का यताउति मात्रै डुलिन्छ होला। त्योभन्दा नि मेरो चाहिँ सब्सक्राइबर 1.07K पुगे छ, सबैजनालाई thank you भन्न चाहन्छु। त्यही माया सपोर्ट गर्नु होला, त्यही 2K पुऱ्याइदिनु पर्छ अरे लास्टमा। ल अब त यति नै हो, अरूभन्दा नि यहाँबाट देखिने सिनहरू देखाउँछु म। ल पारीको डाँडाहरू बबाल छ कि, टक्क सिनेमेटिक सर्टमा चाहिँ भिडियो बनाउन भन्ने भएर अनि बनाउँदैछु। ल म बस्ने रुमदेखि चाहिँ यति नै हो देखिने, पुरै पानी परिरह भने वहाँदेखि चाहिँ पानी परिरह। अब चाहिँ एकछिनपछि तलतिरै भेट्नुपर्छ।
A few moments later.
Bike चाहिँ यही हो, निकाल्नु पर्ने त्यही हो। अरे खतरा मिलेको यार, हल्का गाह्रो गाह्रो छ भने यहाँबाट निकाल्नलाई। ब्रेक लागेन भने एकतिर गुइल यो त राख्नु पर्यो। ल चाहिँ टक्क रुमबाटै निस्केको ब्लग बनाउँदैछु। जहिले बाटोबाटै उही गर्दै ब्लग बनाएको। ल रक्षा गरून्। ल ओ अब ल फेरि पनि मेरो मोटो ब्लगमा चाहिँ स्वागत छ भन्छु। अहिले चाहिँ पानी परिरहेको क्या, टक्क लाएर चिसो चिसो भइरह। अनि म चाहिँ यस्तो चिसो चिसो मानि हामी चाहिँ अब अगाडि जाऊँ। जे होस् बवाल छ सिन चाहिँ, चिसो चिसो मौसम। चाहिँ फेरि टोखाकै बजार हो नि त, कति हेर्नेले पनि वाक्कै भइसक्यो होला यार। टोखाको बजार मैले देखाउँदा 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 सधैँको नियम अनुसार ऐना त खोल्नु पर्यो, फेरि चिट काटिदिन्छ नि त मामाले। अरू के हो यो त खोलिँदैन, ए धन त खोलिरह। फेरि आजभोलि चाहिँ यो मिरर नखोल्ने न्युमा चाहिँ थुप्रै चिट काट्ने भयो क्या, त्यही भएर नि अब मिरर त खोल्नु पर्यो। यो टोखाको बजारमा जति पानी पऱ्यो नि हिलो चिप्लो चाहिँ हुँदैन, किनभने अब त्यस्तै खस्रो खालको ढुङ्गा राखेको छ। ल welcome to A thank you for Tokha gate भन्छ नि, जुन त्यो गेटको माथि हिजो यहाँनिर आगो लागेको थियो। आज त पुरा घरमा बसी बसी वाइफाई बाहिर के पो लेखेछ, घरमा बसी बसी वाइफाई बाहिर पनि वाइफाई। अरे that's a welding. आगो लागेको भएर होला आज त टक्क सबै नेटको मान्छेहरू अनि अफिसको मान्छेहरू आएर पुरा आज सेटिङ हान्दैछ अरे। हामीलाई त के मतलब भयो त नि, अब हामी त टक्क लाएर हिरोपन्टीमा गइन्छ नि त। यो मासाला ऐना पनि आफै उस भएको भइ गरेछ त। टक्क न्युट्रलमा जाम, अब ओह्रालै छ, म जानुपर्ने तलतिरै हो, ओह्रालै छ, त्यही भएर नि हल्का न्युट्रलमा हिँडिदिएको तेल सेल बचाएर। अहिले चाहिँ तेल हाल्नु पैसा छैन भनौँ। कुरियाहरूलाई मैले भेट दिएको। ल अब हल्का स्पिड त लिनै पऱ्यो, फेरि अलिकति तल गएपछि चाहिँ सम्म छ क्या, सम्ममा गिचिक गिचिक गिचिक। ल आजको मौसम चाहिँ बवाल छ क्या, अति नै दामी यार। बिहान बिहान बेलुका राति जतिखेर मन लाग्यो त्यतिखेर पानी परिदिन्छ। अनि त्यसपछि चाहिँ नेचर झन् हरिभरा हराभरा हो गया रे बाबा। ओइ आमा के हो बाटो त खत्रै चिप्लो छ त यार। आज मलाई बाइक निकाल्न त मन थिएन, तैपनि निकाल्न परिहाल्यो। निकाल्नु भर त बाटो चाहिँ कडा छ त। ओइ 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 हिलो बाटोको अवस्था। ओइ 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 आमा यति साह्रो ओइ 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 साला धन्दै गुल्टाएको यार। फेरि राइडर हो नि त, फेरि गुल्ट्यो भने त फेरि बेजेत हुन्छ नि त, बेजेत होइन बैजेत हुन्छ नि त गुल्ट्यो भने। ओह्रालोको फाइदा त लिनु पर्यो। न्युट्रलमा to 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 न्युट्रलमा जान्छु म। सबैतिर अफरोडै अफरोड छ त यार। पानी पर्नु हुँदैन, यो बाटो यति बिग्रिन्छ कि यति बिग्रिन्छ कि पुरै नगरौँ के, खत्तम हुन्छ भने पानी पर्नु हुँदैन। बाटो त झन् बिजोग हो गयो रे बाबा। म चाहिँ टक्क खोलैको खोलै खोला भनेर खोलै खोला जान्छु। अरू त के भन्नु छ र होइन, अब भ्लग यस्तै हो। अब एडभेन्चर टाइप बबाल टाइपको चाहिँ आउन टाइम लाग्छ। ओइ ल यता चाहिँ पहिलाको भन्दा चाहिँ धेरै बाटो सुध्रेको छ भनौँ न। पहिला त खाल्टा खुल्टी खाल्टा खुल्टी खत्तम थियो भने यो बाइक हिँड्ने रोड भन्न नि सुहाउँथेन। पछि आएर चाहिँ यो आफै हिँड्दा हिँड्दै बाटो बन्यो भनौँ न। हिँड्दा हिँड्दा बाटो बिग्रिन्छ भने हिँड्दा हिँड्दा बाटो बन्यो। ल म्या यसो साथीलाई बोलाएर जाऊँ न। बाटोको हालत यार, बाइक त जसरी नि धुनुपर्छ त। राई के गर्दै हो? ए खा खा ल, म तलतिर हिँडे हो क्या। ल केटो त खाना खाँदै रहेछ। अब त्यस्तै हो, अब म जाऊँ न। यो यताको बाटो चाहिँ गल्ली गल्ली छ क्या, घुम्टी घुम्टी अलिकति घुम्टी घुम्टी छ। तर अरू बेला त राईले त 9-10 बजीतिरै खान्छु भनेको थियो, आज त 1 बजिसक्यो है, भर्खर खाना खाँदैछु पो भन्छ त। जस अब एक्लै भएपछि चाहिँ जतिखेर खाए नि हुने के, म नि रुममा एक्लै हुँदाखेरि जतिखेर खाए नि पुग्ने के आनन्दसँग। ओए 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 थ्यात आजको बाटो चाहिँ पानी पानी हिलो हिलो छ क्या, खुट्टा यसरी माथि राखेर हिँड्नु परिरह। ओए धन्दै घुम्टी काट्न नसकेर होइन, फेरि पोलमा ठोक्यो भने त फेरि मा खराब हुन्छ नि। यति अलिकति बाटो भयो भने यो साइडकोमा चाहिँ यति बाटो चाहिँ मलाई दौडाउन मन लाग्छ क्या। ओइ फेरि पानी छ्याप्यो भन्छ क्या अरूले, त्यही भएर नि अब बिस्तारै जानु पऱ्यो अरूको अगाडि। आफू एक्लै रन्के पनि अरूको अगाडि चाहिँ बिस्तारै हिँड्नुपर्छ क्या। ओहो कति राम्रो चलाएको यो भाइले त भन्नुहोस् न। हिँड्दा हिँड्दा अब भित्री बाटो पनि सकिन लाग्यो, अब मेन बाटो आउनु लाग्यो म। फेरि यता चाहिँ कुनै बेला झुक्क्याएर चेकिङ बस्दिन्छ क्या, नि थाहै हुँदैन भने। मैले झन् आज मोबाइल नि ल्याएन, केही पनि ल्याएन भने, मोबाइल समेत नि ल्याएन। मोबाइल मात्रै ल्याएको भयो भने अब डकुमेन्ट चाहिँ सबै मोबाइलमा थियो, अब मोबाइल नै छैन भने अब चेकिङ पऱ्यो नि। अब देखाउन चाहिँ के देखाउनु, घोया देखाउनु, अब ट्राफिकलाई अब त्यस्तो भनेर नहुने। ल चेकिङ चाहिँ छैन होला आज, अरू बेला चाहिँ हुन्थ्यो भने आज सायद खाना खाने टाइम भएर नि होला नभएको भनौँ न। धुलै धुलो गयो यार आँखा भऱ्यो यार, मेरो आँखा चस्मा ला ला छित ला चस्मा ला भने हो कि के हो कुन्नी, सबले धुलै धुलो उडाइदिएछ भने खतम छ भने कालो धुवा र भाडा लेलो भाडा 30 रुपियाँ भाडा भनेर मेरो रुमतिर आउँथ्यो क्या। त्यही भएर हल्का डायलग चिप्काइदिएको। के हो भिडभाड त आज, के को भिड हो? आजी आएर हो क्या हो भिडभाड त लास्टमा। अब म यहाँबाट चाहिँ हल्का भित्र जानुपर्छ, त्यही भएर नि अब भन्न सकिँदैन कताको भित्र हो। ल है त अब भित्रभित्र जाने हो म, गल्ली गल्ली हिँड्दै दिन जान्छ हो, यस्तै हो। अब पठाउ आयो पठाउ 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 आयो पठाउ पठाउ भन्दै दिन जाने भएर के लास्टमा। आज पठाउ गर्नुपर्छ कि क्या हो? अब पढ्न त त्यस्तै हो, 12 बजीसम्म पढ्छु म, 12-1 बजीसम्म पढ्छु। ओहो खोला कति ठुलो, निन्द्रा नलाएर रातभर निन्द्रा लाएन, अनि के गरौँ के गरौँ भएको थियो। अनि केटो त पढिदिरहेको के, देख्यो म जस्तो पढ्ने मान्छे त कहीँ पाउँदैन, खत्रै जाम छ त यार, बगाउँछ। ल अब रमाइलो रमाइलो कुरा गरौँ न। फेरि अब त्यस्तै रक्की बाटोमा जाँदैछु। आजको मौसम पनि औखा छ क्या, न गर्मी न शीतल न धुलो, ठिक्कको सिमसिमे सिमसिमे पानी परिरहेछ भने। ओइ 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 के हो, दौडियो दौडियो दौडियो। यहाँ चाहिँ स्केट पार्क बनाएको क्या, स्केट पार्क। ल बाइक बिग्रिएर, बाइक बिग्रियो। राम्रो राम्रो केटीहरू बोके पो बिग्रिन्थेन र, दाजुहरूले रकेट चलाउँछ नि, के हो यस्तो? ल म्या यो घुम्तीमा नि साह्रै याद गर्छ यार। पहिला पहिला म काममा जाँदाखेरि यो हल्का अब गुल्टिन लागेको अवस्था थियो। भुतखेलको बाटो, पछिल्लो बाटो, टोखा एरियाको पनि अब गणेशथान मन्दिर हो नि त यो। यहाँदेखि तलतिर जाने बाटो चाहिँ बिजोग छ क्या, पहिला पहिरो गएको थियो। अनि स्याहार सुरको कार्यक्रम हुँदैछ, हिलो पनि त्यत्तिकै छ भनौँ न। यस्तो अहिलेसम्म भ्याएन यार। ओइ बाइक धुनुपर्ने अवस्था थियो यार, कहाँ गएर धुनु होला। ओइ ल ब्रेक लाएन ब्रेक लाएन ब्रेक लाएन ब्रेक लाएन भन्दाखेरि फेरि तर्सिला। ओ नो ब्रेक लाएन, हिलै हिलो, म हिलै हिलोको बाटो लान्छु। त्यही छ के गर्ने अब, हिलो हिलो भइहाल्छ बाटो, त्यसमा कुनै पनि टेन्सन छैन, हिलो भइहाल्छ, अब मान्छे हिँड्नु परिहाल्छ। र यस्तोको पछाडि हिँड्यो भने चाहिँ लास्ट गर्छ क्या यार, धुलो खुवाउँछ। अब हल्का स्पिडै गइदिउँ न होइन। ल ल ल ल ल यस्तो हरन लाएन भने फेरि स्वात्तै काटिदिन्छ क्या यताको मान्छेहरूले चाहिँ, डन हो यताको मान्छे। त्यही भएर नि अब आफू नै जोगेर हिँड्नुपर्छ। म हिलोको बाटो लान्छु, बाटो खुट्टा खप्टाएर लानुपर्छ। तर यो बाटो कहिले बनेन है, जहिले त्यस्तै बाटो।
अझै भयो भने अब थुप्रै राम्रो मान्छे एउटा कुहिएको मान्छे भने जस्तै त हो। के अरे राम्रो फल किराले खान्छ भने तिमी किरा पर्यो, म राम्रो फल पर्यो, यो रुख पर्यो, रुखै कतिलाई छैन भने पछाडि बस्ने मान्छे पनि कुहिएको पर्यो। फल कुहिएपछि त अनि रुख के काम, अनि रुख पनि कुहिदिएको। हेर त मेरो पुरै खुट्टाभरि एक खुट्टा सफा छ, अर्को खुट्टा पुरै ढुट्टो छ भने। वेट वेट वेट, ल ल फोहोरो बाटो सकियो, अब फोहोरोको बाटो सकियो भनौँ न। अब हल्का सफा बाटो चुइँ लाएर हिँड्नुपर्छ। जस यत्तिको बाटोमा चाहिँ बवालै हुन्छ क्या, दह्रो कुद्छ, त्यसमाथि 220 पो हो त। देखो देखो इधर का नजारा कैसे है, बहुत ही अच्छा है। यत्तिको रेसिङ ट्र्याक जस्तो छ यार, गुइँ गुइँ दौडाउन मन लाग्छ क्या। अझै चाहिँ उहुइ उहुइ गर्दै दौडाउनै पाएन, किनभने अब पानी पर्न लाख नि त अरू ठाउँतिर जान नि, त्यही भएर नि घर वरिपरि नै घुम्दै बस्दै। What happen, जस यो साइडतिरबाट देखिने नजारा चाहिँ अति नै बवाल छ क्या। अघि आउँदाखेरि म हिलो हिलो बाटो आएको थिएँ भने अब हल्का राम्रो बाटो जाऊँ न। ओ त्यो पार्क माथि झन्डा पार्क छ, त्यहाँको भ्लग नै हेर्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ काठमाडौँ कतिको दामी देखिन्छ भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ क्या। काठमाडौँ त खाल्टोमै छ नि त, खाल्टैबाट खाल्टोमा हेर्दा त अब के राम्रो देखिला र, माथि चढेर हेर्नु पर्यो नि त, अनि पो बल्ल पो माथिको भ्यू देखिन्छ, माथिको भ्यू र तल्लोको भ्यू देखिन्छ। अनि यो साइडमा चाहिँ चेकिङ छ कि भन्ने डर लाग्यो मलाई। छैन छैन छैन, अरू बेला चाहिँ यही पिपलको रुख कि पिपलको रुखै रहेछ, यही नजिकै हुन्थ्यो कि चाहिँ अरू बेला चेकिङ, आज चाहिँ छैन रहेछ। आजभोलिको दिन चाहिँ कसरी बितिराख भन्दाखेरि धुलेह बसेछ खाछ अनि चोचे जस्तो मोटा त्यसरी नै दिन गइराख भनौँ न। जुनकेरीहरू त उफ्रिरहेको छ है, अब डनहरूलाई देखेर त होइन, जस्तो जस्तो अब किराहरू त उफ्रिहाल्छ नि त। यो साइडको मलाई एउटा त्यो अति नै बवाल लाग्छ क्या, त्यो म हजुरहरूलाई देखाउँछु एकछिनमा। त्यो चाहिँ कस्तो हो भन्दाखेरि जुन भिल्ला टाइपको भन्दा नि अति नै बवाल छ क्या। फेरि अरूतिर त त्यस्तरी हुँदैन है त्यो भिल्ला। भिल्ला भन्नाले त्यो अब अपार्टमेन्ट जस्तो के होइन, घर सर किनेर बस्ने यहाँनिर छ क्या, अति नै बवाल छ भने। मलाई त यो साह्रै मनपर्छ यार, पछि कमायो भने सालेलाई त्यो जग्गै किनिदिन्छु क्या लास्टमा त होइन। हल्का फुर्ती लगाइहाल्नु पर्यो। अब डनहरू भएपछि त अब जब त्यो फुर्ती त लाइन्छ नि त, ओह्रालो आइसकेपछि अब पेट्रोल बचाउने उपाय लगाउनु पर्यो। मैले न्युट्रलमा हालेँ होइन, जस्ट स्टार्ट मात्र अफ गरेर हिँड्छु म टक्क लगाएर, गोर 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 गोर। पहिला मेरो बाइकमा चाहिँ यो अगाडिको ब्रेक नलाउने प्रब्लम थियो क्या, झ्याप लाग्दाखेरि क्लोज र ब्रेक छुट्याउनै नसक्ने कि क्लोज हो कि ब्रेक हो छुट्याउन नसक्ने, त्यो झ्याप हान्दाखेरि चाहिँ पुरै क्लोज टाइपै हुन्थ्यो। अनि पछि पछि चाहिँ के भयो भन्दाखेरि जुन त्यो भित्रको पम्प हुन्छ नि यो ब्रेकको, त्यो चाहिँ बिग्रिया रहेछ। अनि आफैले अनि लौरोले हुन्छ कि केले हुन्छ कि त्यसलाई सोझो पारेर अनि आजभोलि चाहिँ हल्का बल्ल ब्रेक लाउँदैछ। 220 चलाउनुको फाइदा चाहिँ अति नै बवाल छ क्या। जेसो अब अफ रोडमा भयो भने पिच रोडमा भयो भने ह्यान्डल चाहिँ स्मुथ हुन्छ क्या, यतिको स्पिड त गइहाल्छ नि त। अब यो उकालोमा भुइँ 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 अरूभन्दा पनि माथि बाटो बनाउँदैछ, हिलै हिलोले दह्रो चिफ्लाउँछ क्या। ओए ल म्या नाग्दिउँ न होइन। अब मलाई चाहिँ यो हिलोदेखि चाहिँ अति नै अल्छी लाग्छ क्या, त्यही भएर नि टक्क खुट्टा चाहिँ न्यू न्यू पोजिसनमा हालेर जान्छु। ओए गियर डाउन गर्नुपर्ने हो क्या हो, तानेन त। ओए माखुरीले त तर्साउँछ यार, आफू पनि धन्दै गुल्ट्यो, मलाई पनि धन्दै गुल्टाइरह यार। माखुरीले सातो पुतले उडाइदियो भने म नि झसङ्ग भएको क्या। अब त्यसले झ्याप्पै ब्रेक हानिहाल्यो नि त, त्यही भएर मैले नि ब्रेक हान्न लाग्थेँ। तर बाटो देखेर चाहिँ बस्न मन नलाउने खालको छ बाटो, अति नै खाल्टाखुल्टी छ भने। के हो अति नै छ त यार, बिजोग भनौँ कि के भनौँ होइन, खत्तम छ त। ल म्या ओइ ल धुलै धुलो। अब घरदेखि नै रुमदेखि नै भ्लग सुरु गरेको है। अब टक्क लाएर अब फेरि रुममा आइसकेँ। अब रुममा आइसके त अब एकछिन बसिहाल्नु पर्यो। अब फेरि भन्ने कुरा नि भएन। धेरैका धुलै माटै माटो भयो यार। बाइक पनि यार पखाल्नु नि थियो, धुनु नि थियो, चाहिँ धोएको छैन, ए पछि धुम्ला।